अहिले चाहिँ यस्तो गाडीबाट सुरुवात हाम्रो दाईहरू पनि दाई पनि हुनुहुन्छ। ट्याक्क लगाएर हामी यसो होइन आज चाहिँ राइड हान्दैछौँ। अहिले चाहिँ हामी यसो हिँडिसकेको छौँ ट्याक्क लगाएर चोकतिर। अब के काम होइन, त्यहाँ बसेर मात्रै यसो गाडी हेरेर मात्रै हामीलाई होइन इच्छा मर्दैन नि त घुम्नलाई। ट्याक्क लगाएर हामी चोकतिर पुरा हिँडिरहेको छौँ। हाम्रो राइड चाहिँ चोकतिरको छ। दाजुभाइहरू रिस उठिसक्यो होइन, जस्तो ल्याङ हान्छ कि यो मौसमले पनि। आमाम यताबाट पुरै कालो कालो हुँदै आएको छैन, तर पानी परिदिरहेको छैन, टेन्सन। दक्षिण साइडबाट चाहिँ पुरै होइन आइरहेको छ कालो हुँदै। ट्याक्क कपडाहरू लगभग सुकिसकेको रहेछ। टक टक टक। आज यहाँ चाहिँ अब पानी सानी आउनु लाग्यो दाजुभाइहरू। यसरी यो लक माथि उठाइदिनु पर्ने हुन्छ हामीले। यति भएपछि सक्यो ट्याक्क। अब यति लगाएपछि पानी छिरेन नि त। Hey guys, welcome back to my channel, welcome back in my video. फेरि पनि ब्याक भइसकेको छु तपाईँहरूको आफ्नै प्यारो भाइ रामे छोरो गोरे भान्जो किट्टु ब्रो। फेरि पनि नयाँ दिन नयाँ सुरुवात नयाँ ब्लगमा आइसकेको छु। तपाईँहरूको भाइ आफ्नै किट्टु ब्रो घोप्टो पारेर सब्सक्राइब गरिदिनु होला। आमा सुरुवात भइसक्यो त। अब अहिले चाहिँ यस्तो गाडीबाट सुरुवात हाम्रो दाईहरू पनि दाई पनि हुनुहुन्छ। ट्याक्क लगाएर हामी यसो होइन आज चाहिँ राइड हान्दैछौँ भनेर भन्न नमिल्ने। चाबी त छ, तै पनि चाबी भए पनि होइन हातमा अलि राम्ररी कन्फिडेन्स छैन, एक्सपिरियन्स छैन, गाह्रो हुन्छ त नि। सिधै लगेर नि पाहाडतिर ढिस्कोतिर ठोकाइदियो भने तनाव हुन्छ त नि। त्यही भएर यसो चप्पी पाराले चाहिँ हामी यसो सघाटतिर हिँडिसकेको छौँ चोकतिर।
अनि यो कहाँ उयो कहाँ गएको?
को
ऊ के अरे काँडा
खै के थाहा मलाई। आज चाहिँ हामी अहिले चाहिँ हामी यसो हिँडिसकेको छौँ ट्याक्क लगाएर चोकतिर। अब के काम होइन, त्यहाँ बसेर मात्रै यसो गाडी हेरेर मात्रै हामीलाई होइन इच्छा मर्दैन नि त घुम्नलाई। यसो हामी हावा खानलाई हिँड्दैछौँ, घामसाम पनि छैन, पुरा मस्त भइहालेछ यता होइन। ट्याक्क लगाएर हामी चोकतिर पुरा हिँडिरहेको छौँ। हाम्रो राइड चाहिँ चोकतिरको छ, बवाल खालको। अनि अघि चाहिँ नुहाएर फ्रेस भइसकेको छु, पुरै कपडा सपडा एकबाट धोइसकेको छौँ हामीले। खतरा
नहाले है, यो मैले हाल।
हालिदिने हो, यस्तो यस्तो हाल्नुपर्छ है दादा। के भनेको दाइ नहाल्ने है, हाल्नुपर्छ। मेरो भ्युवर्सहरूलाई हँसाउनु पऱ्यो, रमाइलो दिनु पऱ्यो। त्यस्तो नहाल भनेर हिँड्ने मसँग हिँडेपछि सक्यो फेरि होइन। भ्लग सक यताउता भने त नर्मल हुन्छ त नि, आमा भइहाल्छ नि।
100जना 100जना तेरो यो छ सब्सक्राइबर, 100जना पनि छैन होला।
ल हेप्यो दाजुहरू सबै घोप्टो पारेर ठोकौँ, घोप्टो पारेर ड्याम काट ड्याम ठोकौँ। 100 सब्सक्राइबर पनि छैन अरे, एकैचोटि 1 मिलियन हानौँ न त नि, सकाइदिउँ न त अब एकैचोटि युट्युबै खारेज गरौँ सकौँ। चोकबाट आएर त्यसो अब घर आएर सुतिरहेको थिएँ, निन्द्रा लागिरहेको थियो मस्त होइन, सुतिरहेको थिएँ रहेछ। भर्खरै उठेँ। अब यसो बेलुका परिसकेको रहेछ बाहिरतिर हेरेको होइन, भ्लगै गर्न पाएन, सरी ल। सबै यो सोचेकोहरू पुरा भइरहेको छैन आजभोलि। के भयो होला किट्टु ब्रोलाई होइन, आमा खतरा निन्द्रा लाग्यो, सुत्दै मस्तले। दाजु आएर उठ्दिएको अलिअलि सिमसिम सिमसिम पानी परिदिरहेको जस्तो भइरहेको छ। हेर मलाई रिस उठिसक्यो होइन, जस्तो ल्याङ हान्छ कि यो मौसमले पनि। आमाम यताबाट पुरै कालो कालो हुँदै आएको छैन, तर पानी परिदिरहेको छैन कि टेन्सन। 5% के के भइसक्यो त नि, टेन्सन हुन्छ त अब। ट्याक्क फुलहरू हेर्नु न हाम्रोतिर यस्तो यस्तो बवाल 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 चक्की चक्की हाम्रो घरतिर होइन, चक्की चक्की फुलहरू पनि छ यसरी। म जस्तै छ त नि, कस्तो दामी बवाल छ त नि, थाहा छैन भर्खर थाहा भयो त्यही त। अनि यता गुलाबको फुलहरू चाहिँ एकदमै ओइलेको छ होइन, मेरो बानी जस्तो। अनि त्यही नै हो दाजुभाइहरू, अब दसैँ ससैँ आइसक्यो नि त, अब के के आउनु लागिसक्यो, एक महिना जति बाँकी होला लगभग होइन। ड्याकडुक ड्याकडुक रेडी पोजिसनमा छ यतापट्टि टन्नै पुरै इनफ छ हाम्रोमा चाहिँ होइन। दिने हो योपालि अब पुरै त्यो लेग पिस काटेर हानिदिन्छ नि त अनि भाइले खतरा खाइदिन्छ, थाहा थिएन। त्यही त होइन, मौसम यसो हेरेको पानी पर्ला पर्ला जस्तो भएको थियो। अनि अघि दिउँसोको मिहिनेत फेरि जान्छ भनेर ट्याक्क मैले कपडा सपडा सुकाएको थिएँ कि जान्छ भनेर, अनि उठेर तर्सेर उठेर आइदिएको त नि। कपडा भिज्यो भने त्यत्रो मिहिनेत गयो त नि, ल्याङ हुन्छ त साह्रै, लगभग सुकिसकेको हुन्छ, फेरि सुकाउनु त टेन्सन। अनि त्यही हो दाजुभाइहरू होइन। सो हाम्रो यस्तै छ यहाँ घर पछाडि चाहिँ ट्याक ट्याक तपाईँहरूलाई पनि यसो देखाइदिएको होइन के कस्तो छ भनेर। ट्याक्क यतापट्टि हाम्रो कुखुरा नि इनफ छ योपालिको दसैँ त आमा लेग पिस यताबाट यता कुखुरै बबाल खाइदिन्छ त नि। तर त्यस्तो होइन है, म कुखुरा मासु त्यति मलाई मन पर्दैन होइन, त्यही पनि म मिलाएर दिन्छु त नि, आमा छोड्दिनँ। त्यही त होइन, अब हावा आएको होला जसो भए आयो आयो हावा, पानी पर्छ एकछिनमा स्योर हो त्यो।
त्यही भएर कपडा सपडा चाहिँ रेडीमा राख्नुपर्छ उठाएर होइन। ट्याक ट्याक यतापट्टि मैले यहाँ यत्रो मिहिनेत छ मेरो दिनभरिको कपडा सपडा होइन। क्यामेरामा के उयो भएछ, फोहोर अलिक ब्लर आए जस्तो भयो। ट्याक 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 होइन, यत्रो मिहिनेत छ मेरो। अब उठाएर राखिदिनु पर्ने हुन्छ दाजुभाइहरू, त्यही नै हो। यताबाट चाहिँ पानी आउँछ कि पक्कै आउँछ, अब पानी आउँछ। पुरै यो साइड पुरै कालो हुँदै आयो, पूर्व यता के अरे दक्षिण साइडबाट चाहिँ पुरै होइन आइरहेको छ कालो हुँदै। ट्याक्क लाएर मलाई पुरै डुबाइदिन्छु भनेर आउँदै होला पानी होइन, तर न हुँदैन त्यस्तो। ट्याक्क कपडाहरू लगभग सुकिसकेको रहेछ। टक टक टक। आज कहीँ पनि निस्किन पाएन, निस्किए पनि त्यस्तो त्यस्तै भएको थियो। लाइन पनि काट्ने आउने के गरे विद्युत प्राधिकरणले, सक्यो त अनि त्यसो गर्नु हुँदैन नि आमा, तनाव हुन्छ त अनि त्यसो छोडिदिनु होइन। अनि त्यही कालो कालो हुँदै मलाई अब पानी सानी आउँछ, उठाइदिनु पर्ने हुन्छ। अब नसुके पनि अलिअलि त सुकेको छैन यता तलतिर, तै पनि यसलाई म्यानेज गरेर हामी उठाउनेछौँ दाजुभाइहरू। यस्तै छ भाइको दिनहरू होइन। भ्लग त मैले कन्टिन्यू गर्नु पऱ्यो नि त, यताउता सधैँ एउटै त हुँदैन नि त होइन। कहिलेकाहीँ त भाइको नेक्स्ट लेभलको आउँछ, नसोचेको भ्लगहरू आउँछ त अनि ठोक्नु पऱ्यो त लाइक एन्ड सब्सक्राइब अनि कमेन्ट पनि पऱ्यो। चक्की यहाँ चाहिँ अब पानी सानी आउनु लाग्यो दाजुभाइहरू। यसरी यो लक माथि उठाइदिनु पर्ने हुन्छ हामीले, फेरि पानीले गाडीभित्र भिज्छ होइन। पुरै अगाडि उतातिर पुरै कालो भएर आइसक्यो तलतिरबाट चाहिँ होइन, बबाल नै कालो छ। अब सकिन्छ पानी दरै आउला जस्तो त, तर पानी चाहिँ दह्रो आउँदैन, थोरै आउँछ। अस्ति पनि यस्तै यस्तै भएको थियो, तर पानी चाहिँ धेरै परेन। ट्याक्क लगाएर यो कस्तो लक पनि साह्रो हो भने लोड साह्रो हो। ल यति भएपछि मिसन कम्प्लिट, यति भएपछि सक्यो ट्याक्क। अब यति लगाएपछि पानी छिरेन नि त। ल मेरो काम सक्यो। हाम्रो चाहिँ जहिले पनि यहाँ चाबी हुन्छ, कोही परिपक्व हुनुहुन्छ भने आएर गाडी चोरेर लिएर जान सक्नुहुन्छ। सानो बाला है, यस्तो अफर आउँदैन न। अनि ट्याक्क यताको पनि लगाइदिनु पर्ने हुन्छ, फेरि पानीले भिज्यो भने त टेन्सन हुन्छ त अनि। ल ट्याक्क लगाएर भयो। यहाँ उयोहरू छ कि यो उसमा चाहिँ पानी पर्न दिनु हुँदैन, यस्तो डाइरेक्ट जोडेर अनि यहाँ अन गऱ्यो भने यहाँबाट चार्ज हुन्छ, सब यहीँबाट हुन्छ। त्यही भएर त्यहाँ चाहिँ मेन गरी पानी छिरायो भने चाहिँ एकदमै हामीलाई तनाव हुनेछ होइन। त्यही भएर यसो उयो गरिदिएको ट्याक्क लगाएर हेर्नु न, उहाँ तलतिरबाट पुरै कालो भएर आयो बवाल। ल दाजुभाइहरू, म पनि यहाँ बसेर चाहिँ काम छैन, म पनि जानुपर्ने हुन्छ जस्तो। अब बाहिरतिर टक्क घरतिरको कामहरू के के छ, ढोका सोका लगाएन त्यो पनि चेक गर्नुपर्ने हुन्छ। यस्तै छ, घरमै बसिन्छ अनि भ्लग गर्न मन लाग्दैन, केही कन्टेन्टहरू नै हुँदैन, त्यसरी भाइलाई भ्लग गर्न मन लाग्दैन, त्यही पनि अपडेट त दिन मन लाग्छ। त्यही भएर आज भ्लग मनोरञ्जन साथ हेरिदिनु होला। आमा यस्तै उस्तो पारेर जस्तो भयो नि होइन, ट्याक्क लगाएर त्यही नै हो, म निस्किन्छु ट्याक्क लगाएर। मर्निङ एभ्री वान, अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि भर्खरै उठेको टक्क फ्रेस भएर बसेको ट्याक्क लगाएर होइन। अनि दाजुभाइहरू त्यही हो, भ्लग चाहिँ कन्टिन्यू गर्न पाइरहेको छैन, किन भन्दाखेरि यस्तै छ, अब घरबाट बाहिर निस्किँदैन। अब यो आउने नेक्स्ट भ्लगमा चाहिँ हामी काहीँ न काहीँ हुन्छौँ, बाहिरको भ्लग आउँदैछ। सो एकदमै रेडी भएर बस्नु होला, स्योर हो त्यो चाहिँ। त्यही नै हो दाजुभाइहरू, ट्याक्क अब यो बिहान बिहानको यो अगाडिको हरियाली हेर्न चाहिँ ओभर नै मजा आउँछ। त्यही हो, अब आजको भ्लगलाई यतातिर समाप्त गरिदिउँ होला होइन, त्यस्तो विधि केही त हाल्न पाएन। सो त्यही नै हो दाजुभाइहरू, आजको भ्लग यतातिर व्यस्त हुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।